सबैजनालाई प्लानिङ गर्नको लागि सहजीकरण होस् र साथै हामीलाई पनि, हामीले यो लगभग 2 वर्ष भयो, यो तेस्रो वर्ष हामी हाम्रो वार्षिक क्यालेन्डर सार्वजनिक गरिराख्दाखेरि चाहिँ we just want to integrate everyone so that सबैजना अलाइन भएर चाहिँ हजुरको यो प्रतियोगिताहरूलाई चाहिँ अझ व्यवस्थित गर्न सकौँ भन्ने हो। र यस्तै सुरुवात गर्ने क्रममा हाम्रो बोर्ड मेम्बर माधवजी आउनुभएको छ। सर्वप्रथम त हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डरलाई अब हामीले अहिले सुरुवात गर्दाखेरि जनवरीमा चाहिँ हामीले अब डिस्ट्रिक्ट लेभलको प्रतियोगिता स्टार्ट गर्न गइरहेका छौँ। त्यो जनवरी 5 देखि 25 बिचमा हुनेछ भने मेन्सको PM cup province 25 देखि फेब्रुअरी 10 सम्म छ। अहिले नेपालको महिला तथा राष्ट्रिय मेन्स वुमेन्स दुइटै टिम चाहिँ वर्ल्ड कप क्वालिफायर र वर्ल्ड कपको लागि तयारी भएको हुँदाखेरि यस बेला चाहिँ हामीले क्लब स्तरीय, जिल्ला लेभलमा र प्रदेश स्तरीय प्रतियोगिता चाहिँ यही दौरानमा हामी सकाउनेछौँ भने लास्ट इयर हामीले जय ट्रफी, जुन टप 4 टिम्सहरू PM कपमा क्वालिफाई भएको टिम्सहरूको प्रतियोगिता चाहिँ यसपालि फेब्रुअरी 12 देखि 22 को बिचमा राखेका छौँ। अहिले यो क्रिकेट क्यालेन्डरलाई हजुरले डोमेस्टिक र इन्टरनेसनल दुइटै इन्टिग्रेट गर्दाखेरि चाहिँ हाम्रो नेसनल टिमको प्लेयर्सहरू एकदमै बिजी हुने र त्यसले कारणले गर्दाखेरि पनि अब सेलेक्ट हुने 15 जना 14 जना बाहेक चाहिँ बाँकी खेलाडीहरूलाई चाहिँ सक्दो धेरैभन्दा धेरै हामीले राष्ट्रिय प्रतियोगिताहरू खेलाएर नै उहाँहरूलाई बिजी राख्नुपर्ने अवस्था भएको हुँदाखेरि सो सबै स्पेसली घरेलु प्रतियोगिताहरूमा सायद राष्ट्रिय टिममा सबै खेलाडीहरू उपलब्ध पनि नहोलान्, तर यसलाई अलिकति इन्टिग्रेट गर्नको लागि चाहिँ र डोमेस्टिक क्रिकेटलाई अझ बलियो बनाउनको लागि चाहिँ नेसनल टिमको प्लेयर्सहरू नेसनल टिमलाई खेलिराख्दाखेरि पनि अरू प्लेयर्सहरू चाहिँ घरेलु प्रतियोगिताहरूमै संलग्न हुने हामीले क्यालेन्डर त्यही हिसाबले तयार गरेका छौँ। यो नेसनल स्कुल च्याम्पियनसिप भनेर हामीले लास्ट इयर पनि एउटा सुरुवात गरेका थियौँ, तर सुरुवात गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। तर यसपालि अब ग्रासरुट क्रिकेटलाई बलियो बनाउने क्रममा चाहिँ स्कुल, विद्यालय स्तरीय प्रतियोगितालाई चाहिँ हामीले जिल्ला स्तरीयबाटै फेब्रुअरी मार्च हुँदै मेसम्मको समयमा चाहिँ जिल्ला, प्रदेश र एन्डमा गएर नेसनल स्कुल च्याम्पियनसिप भनेर नै यो ग्रासरुट क्रिकेटको लागि एउटा पहल हामीले सुरुवात गर्न गइरहेका छौँ। त्यसपछि अब मार्चमा हाम्रो प्रधानमन्त्री कप हुन्छ। नेपाल राष्ट्रिय क्रिकेट टिम वर्ल्ड कप सकिसकेपछि सेकेन्ड राउन्ड पुग्छौँ भने मलाई लाग्छ हामी फेब्रुअरीको लास्टसम्म पनि हामी इन्डियामा हुनेछौँ भने फर्स्ट राउन्ड सकेको खण्डमा चाहिँ अहिले मार्च 5मा, फागुन 21 गते चुनाव पनि भएको हुँदाखेरि यसलाई अब हामीले निरन्तरता दिने क्रममा मेन्स PM cup चाहिँ हामीले मार्च 28 देखि अप्रिल 22 मा राखेका छौँ। यो चाहिँ चुनावपछि नै यसलाई आयोजना गर्नुपर्ने र त्यो सँगसँगै अप्रिलमा हाम्रो YY Under 19 Men's National Cricket Tournament हामीले राखेका छौँ। वुमेन्स PM cup को जिल्ला र प्रदेश हामीले मार्च अप्रिल हुँदै मेन नेसनल टुर्नामेन्ट चाहिँ मेमा हामीले आयोजना गर्ने मिति राखेका छौँ भने त्यो सँगसँगै can youth cup भनेर लास्ट टाइम पनि हामीले YY Under 19 गरिसकेपछि बेस्ट प्लेयर्सहरूलाई सम्मिलित गरेर एउटा can youth cup भन्ने प्रतियोगिता आयोजना गरेर त्यसलाई फेरि निरन्तरता दिने क्रममा छौँ। जुन, जुलाई, अगस्त हाम्रो अलिकति डेभलपमेन्ट फेज भएको भएर प्लस बर्खा स्टार्ट हुने क्रममा चाहिँ एउटा जुनमा चाहिँ राष्ट्रिय स्तरको T20 championship हामीले आयोजना गर्नुपर्ने छ। देशभरि विभिन्न घरेलु प्रतियोगिताहरू विभिन्न जिल्ला प्रदेशहरूले पनि र प्राइभेट सेक्टरहरूले पनि आयोजना गर्ने हुँदाखेरि चाहिँ लास्ट इयर हामीले राष्ट्रिय स्तरको T20 championship गर्न सकेनौँ। तर यसपालि चाहिँ हामीले अब जिल्ला प्रदेशहरूबाट छानिने जुन मेन्स PM cup 50 over छ, त्यति बेलै जिल्ला प्रदेशहरूलाई बेस्ट प्लेयर्सहरूलाई सेलेक्ट गरेर चाहिँ र T20 अरू प्रतियोगिताहरूको र T20 मा पोटेन्सियल भएको प्लेयर्सहरूलाई चाहिँ आफ्नो टिममा रेडी गरेर प्रदेश स्तरीय चाहिँ नेसनल T20 championship हामीले आयोजना गर्ने प्लान गरेका छौँ। त्यसपछि आएर सेप्टेम्बरमा हाम्रो अन्डर 19 नेसनल च्याम्पियनसिप पनि राखेका छौँ। 2027 मा हामीलाई थाहा नै छ, हामी महिला विश्वकप पनि हामी को-होस्ट आयोजना पनि गर्दैछौँ भन्ने सँगसँगै सहभागिता पनि जनाउँछौँ भने महिला क्रिकेटलाई पनि अब राष्ट्रिय स्तरको अन्डर 19 नेसनल च्याम्पियनसिप पनि हामी सेप्टेम्बरमा आयोजना गर्ने र साथै अब अक्टोबर, नोभेम्बर, डिसेम्बरमा चाहिँ अन्डर 16 को पनि योपालि हामीले अक्टोबर, नोभेम्बर एउटा अन्डर 16 नेसनल गर्ल्स स्कुल च्याम्पियनसिपको पनि एउटा फर्म्याट हामीले स्टार्ट गर्ने प्रयास गर्नेछौँ भने सुरुको त्यो हाम्रो इन्टर स्कुल जुन नेसनल स्कुल च्याम्पियनसिप सँगसँगै अक्टोबर, नोभेम्बर, डिसेम्बरको टाइममा पनि मेबी लङ्गर फर्मेटको विद्यालय स्तरीय प्रतियोगिताहरू पनि, त्यसलाई चाहिँ ग्रासरुट लेभलबाट त्यस्तो खालको प्रतियोगिताहरूको एउटा इन्भल्भमेन्ट हामीले स्टार्ट गर्ने एउटा क्यालेन्डरमा समावेश गरेका छौँ। नोभेम्बर पछि मलाई लाग्छ डिसेम्बरमा अरू रिजनल टुर्नामेन्ट्सहरू छँदैछ। अब हामी इन्टरनेसनल क्रिकेट क्यालेन्डरमा जाँदाखेरि चाहिँ अहिले मैले अघि भने जस्तै जनवरीमा हाम्रो वुमेन्स वर्ल्ड कप क्वालिफायर छ, फेब्रुअरीमा T20 world cup छ, सँगसँगै वुमेन्स प्रिमियर कप, एसिसीबाट हुने वुमेन्स प्रिमियर कपको पनि प्रपोज डेट फेब्रुअरीमा आएको हुँदाखेरि एक्ज्याक्ट फाइनल डेट आइसकेको छैन, तर फेब्रुअरी पछि वर्ल्ड कप क्वालिफायर पछि हामी वुमेन्स प्रिमियर कपमा पनि सहभागिता जनाउनेछौँ। मार्चमा बाइल्याटरल सिरिज हामीले सिडब्लुसी जुन हाम्रो नेपाल, ओमान र युएईको छ, मार्च 10 देखि 25को बिचमा हुनेछ। त्यति बेला मेन्स बाइल्याटरल सिरिज भनेको सबैको चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ। त्यसको लागि यो सिडब्लुसी भन्दा अगाडि या सिडब्लुसी पछाडि चाहिँ we hope to integrate at least 50 ओभर्सको bilateral series test playing कन्ट्रीसँग। त्यसपछि हाम्रो वुमेन्स बाइल्याटरल सिरिजहरू हामीले हाम्रो सम्बन्धित एसिसी लगायत अरू राष्ट्रहरूसँग नि कोअर्डिनेट गरिरहेका छौँ। अन्डर 19 वुमेन्स टुरलाई हामी भुटान पठाउँदैछौँ। Why? Because it's very important to understand, हाम्रो महिला अन्डर 19 टिमलाई चाहिँ लगभग 8-9 महिनाकै प्लानबाट हामी नेक्स्ट इयर विश्वकपसम्मको लागि तयारी गर्नको लागि र अहिले आउनुभएको हाम्रो जुन प्रशिक्षक हुनुहुन्छ हर्षल पाठकजी, उहाँले चाहिँ सिनियर र अन्डर 19 दुइटै क्रिकेट हेर्ने पनि हामीले एउटा संरचना बनाएको थियौँ। पहिला almost 20 years ago Rohit Dias sir जब नेपाल आउनुभएको थियो, त्यति बेला हाम्रो क्रिकेट अपरेसन म्यानेजर फर्मर क्याप्टेन विनोदजी लगायत त्यो जेनेरेसन, हाम्रो जेनेरेसनलाई चाहिँ एउटै प्रशिक्षकले सबै उमेर समूहको हेर्दाखेरि एउटा राम्रो ग्रासरुट लेभलमा प्लेयर आइडेन्टिफिकेसन पनि भएको थियो। त्यसैले महिला क्रिकेटको लागि चाहिँ हामीले स्पेसिफिक भएर सिनियर वुमेन्स क्रिकेट टिम हेर्ने प्रशिक्षकले अब अन्डर 19 वुमेन्स क्रिकेट टिमलाई नै हेर्नुहुन्छ र त्यसलाई साथ सहयोग गर्नुहुने हाम्रो नेपाली कोचेसहरू पनि हामी उहाँलाई इन्भल्भ गराउने नै छौँ। त्यसैले यसलाई चाहिँ एउटा ओभरअल वुमेन्स अन्डर 19 क्रिकेटलाई चाहिँ प्रायोरिटी राख्दै हामी यसलाई अगाडि बढाउने क्रममा छौँ। अप्रिलमा हाम्रो ए सिरिजहरू छ। अब नेपाल ए टिम हामीले संरचना जुन हामीले सुरुवात गरेका थियौँ, अब ए टिमलाई अझ इन्भल्भ गराउनको लागि चाहिँ अभियसली यहाँ प्रतियोगिताहरू यति धेरै छन् कि plus the amount of money that we are spending राष्ट्रिय टिममा, राष्ट्रिय टिमको तयारीदेखि लिएर क्याम्पदेखि लिएर राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर, सायद योभन्दा अगाडि पनि हामीले एनपिएलभन्दा अगाडिको प्रेस कन्फरेन्समा पनि भनेको थियो कि लास्ट इयर हाम्रो अलमोस्ट डोमेस्टिक क्रिकेटमा नि men's PM Cup, women's PM Cup, under 19, under 16 गर्दाखेरि we spend around 10 to 12 crores हाम्रो डोमेस्टिक क्रिकेटमै खर्च भएको थियो। त्यसैले त्यो खर्चलाई अझ व्यवस्थित गर्नको लागि र प्लस हाम्रो इन्टरनेसनल टिमलाई अझ बलियो बनाउनको लागि चाहिँ अहिले हामीले सोचेको भनेको चाहिँ हाम्रो जति पनि राम्रो खेलाडीहरू हुन्छन्, घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेको खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई निरन्तर रूपमा सिरिजहरूको हामी आयोजना गर्ने र अरू क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ अरू नेसनल क्रिकेट एकाडेमीको कन्सेप्टदेखि लिएर जुन हामीले पहिला पनि एउटा इनिसिएट गर्ने प्रोसेस गरेको छ, त्यसलाई पनि हामी औपचारिक रूपमा चाँडै नै कार्यान्वयन हुने गरी घोषणा पनि गर्नेछ, जसले गर्दा वर्षैभरि राष्ट्रिय टिमको प्लेयर्सहरू बाहेकको मेबी हाम्रो अन्डर 16, अन्डर 19 र ए टिमको प्लेयर्सहरूलाई चाहिँ अब इयर लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूलाई विभिन्न सिरिजहरू खेल्ने, विभिन्न क्लबहरूमा खेल्ने अपर्च्युनिटीहरू हामीले प्लानिङ गरेका छौँ। अन्डर 19 वुमेन्स सिरिज पनि हामीले होम एन्ड अवे अप्रिलमा राखेका छौँ भने चाहिँ मेमा नेपाल, युएसए र स्कटल्यान्ड हामी नेपालमै आयोजना गरिरहेका छौँ। त्यसपछि जुन सिडब्लुसी छ, मे पछिको एउटा T20 quadrangular series हामी प्रपोज गरेका छौँ, नेपाल, युएसए, स्कटल्यान्ड प्लस मेबी एउटा अर्को ठुलो राष्ट्रलाई बोलाएर, जसले गर्दा त्यो क्वाड्राङ्गुलर T20 सिरिजलाई हामी निरन्तरता दिन सक्छौँ। र हरेक टिम जब ट्राभलिङ टिम नेपाल आउनेछ, योपालि हामी तिनवटा एटलिस्ट सिडब्लुसीको प्लस अरू तिनवटा घरेलु सिरिज आयोजना हुँदाखेरि चाहिँ त्यो ए टिमको प्लेयर्सहरू चाहिँ त्यो इन्टरनेसनल टिम्सहरूसँग भिजिट हुँदाखेरि त्यो म्याच टिम्सहरूसँग खेल्ने चाहिँ संरचना बनाएको छौँ हामीले, जसले गर्दा त्यो प्लेयर्सहरूलाई इभ्यालुएसन गर्ने पनि मौका होस् र नेसनल टिम सेलेक्ट गर्ने आधारहरू पनि अझ बलियो होस् भनेर। हाम्रो वुमेन्स इन्टरनेसनल सिरिजलाई पनि हामीले कन्टिन्युटी दिने क्रममा मोस्ट लाइकली हामी कुनै राष्ट्रलाई बोलाएर मेमा हामी खेलाउनेछौँ। र योपालि अब काठमाडौँ सेन्ट्रिक धेरै मेन्स क्रिकेट भएको हुँदाखेरि अहिले देशको विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनेका छन्। त्यो ग्राउन्डहरू बन्ने क्रममा चाहिँ सायद वुमन्स इन्टरनेसनल सिरिजहरू जुन हामी काठमाडौँ बाहिर पनि लान सक्छौँ योपालि, त्यसरी त्यसको लागि पनि हामी पहलहरू गरिरहेका छौँ। जुनमा once again we planning to have bilateral series which may include one of the test playing nations। मैले अघि पनि भनिसकेँ, त्यसको लागि हामी कोअर्डिनेसन गरि नै रहेछौँ। अब नेपाली वुमेन्स टिम यदि वर्ल्ड कप क्वालिफाई गर्ने हो भने T20 world cup जुनमै छ। त्यसपछि अन्डर 19 वुमेन्स टिमको हामीले मलेसियाको टुर राखेका छौँ। जुलाईमा फेरि हामी सिडब्लुसीमा अवे सिरिज हामी नेपाल, नेदरल्यान्ड्स र नमिबिया हामी नेदरल्यान्ड्समा खेल्दैछौँ भने वुमेन्स एसिया कप चाहिँ जुलाईमा आयोजना हुँदैछ। त्यसैले त्यसको लागि पनि हामी तयार गर्दैछौँ। र अघि हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डर अन्तर्गतको नेसनल स्कुल च्याम्पियनसिपको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई निरन्तरता दिने क्रममा चाहिँ ACC Men's Under 16 East Zone Cup भनेर एउटा प्रपोज टाइमलाइन छ। त्यो नेसनल स्कुल च्याम्पियनसिपबाट खेलेको जिल्ला, प्रदेश, केन्द्र अन्तर्गतको बेस्ट प्लेयर्सहरूलाई चाहिँ हामी जुलाईमा हुने प्रतियोगिताको लागि अहिलेदेखि नै तयारी गरेर चाहिँ अन्डर 16 टिमलाई चाहिँ अहिलेदेखि नै तयार गर्ने र त्यो बेस्ट आइडेन्टिफाइड योभन्दा अगाडिको अन्डर 16 प्लेयर्सहरू पनि र अहिलेको क्वालिफाई हुने अन्डर 16 प्लेयर्सहरूलाई पनि अब चाहिँ एउटा लङ फर्मेटमा राखेर या लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको ओभरअल भनौँ न प्लानिङ, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्ने हामी प्रयास गरेका छौँ। अगस्त सेप्टेम्बरमा एसिसी प्रिमियर कप प्रपोज छ। यो वार्षिक रूपमा एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने प्रतियोगिता हो भए सँगसँगै कुवेत र नेपाल बिचको हाम्रो एउटा सहमति पनि हामीले पहिले सार्वजनिक गरिसकेका छौँ, जस अन्तर्गत हाम्रो बाइल्याटरल सिरिज कुवेतसँग हामी खेल्नेछौँ। जुन, जुलाई, अगस्त अलिकति हाम्रो रेनी सिजन भएको भएर अवे टुर्सहरूमा हामी अलिकति बढी फोकस हुनेछौँ भने लास्ट सिजन हामीले टप एन्ड सिरिज खेलेका थियौँ अस्ट्रेलियामा, जुन क्रिकेटिङ पर्सपेक्टिभबाट एकदमै राम्रो हामीलाई फिडब्याक आएको थियो। त्यसलाई पनि हामी कन्टिन्युटी दिने क्रममा छौँ भने अहिलेको एसिसीको प्रपोज प्लान अनुसार ACC Under 19 Men's Premier Cup पनि हामी अगस्त सेप्टेम्बरमा आयोजना हुन सक्ने अवस्था छ। त्यसपछि सेप्टेम्बरमा हामी एउटा इन्टरनेसनल बाइल्याटरल सिरिज खेल्नेछौँ आउटसाइड अफ नेपाल, जसको लागि we have पहल गरेका छौँ। औपचारिक रूपमा यसको कन्फर्मेसन हुनसाथ हामी यहाँलाई जानकारी गराउने छौँ। युएई र नेपाल बिचको पनि हाम्रो अन्डरस्ट्यान्डिङ र एउटा सहमति अनुसार बाइल्याटरल सिरिज हामी युएई सँग खेल्ने हाम्रो क्यालेन्डरमा हामीले इन्क्लुड गरेका छौँ भने फेरि आएर कम अक्टोबरमा अर्को सिडब्लुसी सिरिज छ, नेपाल, क्यानाडा र ओमानको। सिडब्लुसी सिरिज मलाई लाग्छ बिट्विन अक्टोबर 1 टु 15को बिचमा सकिनेछ। त्यो दसैँभन्दा ठ्याक्क अगाडि या दसैँकै टाइममा सकिने भएको हुँदा अनि यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगले चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब एनपिएल पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि। सो ओभरअल अहिले हाम्रो नेसनल र इन्टरनेसनल क्रिकेट क्यालेन्डर हेर्दाखेरि चाहिँ it looks a very packed, tight scheduling। Obviously यसलाई इन्टिग्रेट गर्नको लागि हामीलाई टाइम पनि लाग्यो, बट यो 12 महिना 52 विक्सलाई हामीले डिभाइड गरेर हेर्दाखेरि it almost looks like हामीलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको अरू जति पनि प्रतियोगिताहरू हुन्छन्, जिल्ला प्रदेशहरूले, हामीले लास्ट इयर पनि के भनेका थियौँ भने अब नेसनल टिमको प्लेयर्सहरू बाहेक चाहिँ जिल्ला प्रदेशहरूले आयोजना गर्न खोज्नु भएको या प्राइभेट सेक्टरसँग जोडेर जिल्ला प्रदेशहरूले जुन राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नुभएको छ, त्यसलाई अब उहाँहरूले यो क्यालेन्डर अन्तर्गतको निरन्तरता दिएर राष्ट्रिय टिम बिजी भए पनि त्यो प्रतियोगिताहरू चाहिँ आयोजना गर्न सक्नुहुनेछ। नेपाल टिमको प्लेयर्सहरू अब कुरिराख्ने हो भने चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिताहरू त्यसलाई कार्यान्वयन गराउन पनि गाह्रो र क्यालेन्डरमा इन्क्लुड गराउन पनि गाह्रो भएको हुँदाखेरि चाहिँ जिल्ला प्रदेशहरूसँग जोडेर जसले पनि टुर्नामेन्टहरू आयोजना गराउनु हुनुहुन्छ, सायद त्यो T20 format होस्, 50 ओभर्स होस् या अरू फर्मेटहरू, त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्टली जिल्ला प्रदेशलाई छोडिदिएका छौँ। हरेक प्राइभेट सेक्टरले पनि प्रतियोगिता आयोजना गर्नुभन्दा अगाडि जिल्ला प्रदेशको स्वीकृति लिएर समन्वय गरेर क्रिकेट सङ्घलाई जानकारी गराइसकेपछि हामी त्यसलाई स्याङ्सनिङ गर्छौँ। त्यो स्याङ्सनिङको प्रोसेस पनि हामीले लास्ट इयरदेखि नै स्टार्ट गरेका छौँ। हरेक प्रतियोगिता आयोजना गर्दाखेरि केही मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेको खण्डमा चाहिँ जिल्ला प्रदेशहरूले राष्ट्रिय स्तरको या नेसनल लेभलको प्रतियोगिताहरू आयोजना गर्न सक्नुहुनेछ।
देशको परिस्थिति हुँदाखेरि हामीलाई थाहा पनि थिएन कि अब नेपालमा हामी एनपिएल पनि गराउन सक्छौँ या सक्दैनौँ, या हामीले जुन आइसिसीले हामीलाई दिएको वुमेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यसलाई आयोजना फायर नेपालमा हुने भएको भएर, प्लस यो वुमेन्स वर्ल्ड कप क्वालिफायर पनि मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने one of the biggest tournaments हो। यसलाई महिला क्रिकेट पुरुष क्रिकेट जतिको इन्ट्रेस्ट नभए तापनि अहिले यो प्रतियोगितामा टेस्ट राष्ट्रहरू बङ्गलादेश, जिम्बाब्वे भएको हुँदाखेरि चाहिँ यो समयको र भेन्यूको अनअभाइलेबिलिटीले गर्दा नै हो। किन भन्दाखेरि यदि हामीसँग if we had a bigger stadium, we would have probably hosted some teams जनवरीमा। प्रदेश अन्तर्गतको क्लब लेभल प्रतियोगिताहरू हुन्छ, त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा अहिलेलाई जनवरीमा we are not playing any home series, तर वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषद लगायत अहिले मात्र होइन, यो लगभग 1-1.5 वर्ष अगाडिदेखि नै हामीले पत्रचार गरेर नै युवा तथा खेलकुद मन्त्रालय र राखेको र नेपाल सरकारलाई नै के आग्रह गरेका छौँ भने तल्लो मूलपानी चाहिँ नेपाल क्रिकेट सङ्घलाई यहाँहरूले कार्यान्वयन गर्नको लागि दिने हो भने हामी त्यसलाई अझ परिपक्व बनाउँछौँ। इनफ्याक्ट नेपालले अन्डर 19 जुन मेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यो एकदमै 30-35 दिनमा हामी आफैले अलमोस्ट 40-50 लाख खर्च गरेर त्यो ग्राउन्डलाई तयार गरेर रेडी गऱ्यौँ। त्यसैले अब टियु ग्राउन्डको भविष्य के हो भन्ने कुरोमा त्यो क्रिकेट सङ्घभन्दा बाहिरको कन्ट्रोलको विषय हो, होइन। अब नेपाल क्रिकेटको इतिहास बोकेको ठाउँ हो अहिलेको लागि, तर प्राथमिकताको रूपमा हेर्दाखेरि अब एउटा मात्र भेन्यूले हामीले भनौँ न एनपिएल सकिँदाखेरि फिल भयो कि एउटा मात्र भेन्यू पर्याप्त छैन। त्यसैले तल्लो मूलपानीलाई यदि नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिदिने हो भने हामी त्यसलाई अझ व्यवस्थित गर्न सक्छौँ, त्यसलाई प्राइभेट इन्भेस्टमेन्टबाट पनि अझ राम्रो बनाउन सक्छौँ। र टियु क्रिकेट मैदानको भविष्य के हो भनेको विषयमा चाहिँ क्रिकेट सङ्घभन्दा पनि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले जे निर्णय गर्नुहुन्छ त्यो हामीले स्वीकार्नुपर्ने हुनेछ। लास्ट इयरकै जुन टप 4 टिम्स थियो they have not played. जुन पुरानो पहिलो पिएम कप जब भयो योभन्दा अगाडिको त्यसको टप 4 टिम्स खेलेको हो हाम्रो पर्सा र जनकपुरमा भएको। त्यसपछि भएको पिएम कपको टप 4 टिम्स चाहिँ खेलेका छैनन्। त्यसैले अहिलेलाई हामीले यसलाई यो हाम्रो विन्डो हेर्दाखेरि चाहिँ त्यो टाइम लाइनमा मात्र अभाइलेबिलिटी भएको हुँदाखेरि चाहिँ त्यो टप 4 टिम्स चाहिँ यसपालिको जय ट्रफीको चाहिँ कन्सेप्ट त्यही नै हुनेछ। लिग स्टेज 2 डे हुनेछ भने फाइनललाई चाहिँ 3 डे फर्मेटमा हामी त्यसलाई कन्भर्ट गर्दैछौँ। अब यस्तो हुन्छ, अब क्रिकेट सङ्घ भनेपछि हामी क्रिकेटबाट जति पनि अहिले रेभेन्यू कमाइरहेको छौँ त्यो क्रिकेटमै लगानी गरिरहेको छौँ। त्यसैले अहिले अब हाम्रो ओभरअल बजेट आइसिसीले दिने बजेट, क्रिकेट सङ्घ आफैले आयोजना गर्ने प्रतियोगिताहरू, अब यहाँ अहिले हामीले यसो हेऱ्यौँ भने जुन मेन्स बाइल्याटरल सिरिज जुन हाम्रो स्ट्रङ्गेस्ट रेभेन्यू सोर्स हो, अब यो जुलाई या जुनसम्म हामी तिनवटा सिरिजहरू नेपालमा आयोजना गर्ने हो भने पनि maybe it could be T20s, it could be 50 overs, at least पनि 12 देखि 15वटा म्याच हामीले आयोजना गर्न सक्यौँ भने त्यो रेभेन्यू जुन हामी उठाउँछौँ फ्रम टिकटिङ टु स्पोन्सरसिपदेखि लिएर प्लस घरेलु क्रिकेटमा जोडिन सक्ने र जोडिन खोज्नुभएका हाम्रो जति स्पोन्सर्सहरू हुनुहुन्छ सबै जोड्दाखेरि चाहिँ I think we should be able to sustain this. Sustainability कस्तो हुन्छ भने हाम्रो बजेट 4वटा क्वार्टरमा आउँछ, त्यो 4वटा क्वार्टर आउने क्रममा चाहिँ अहिले हामीले जति बजेट हामीसँग छ त्यो बजेटलाई चाहिँ अक्युमुलेट गरेर यो फर्स्ट क्वार्टरमा चाहिँ यो प्रतियोगिता आयोजना गरेर यति यति बजेटहरू हामी खर्च गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ प्लानिङ गरेर खर्च छ, बट खर्च भए सँगसँगै त्यो खर्च चाहिँ हामीले यही प्रतियोगिताहरू आयोजना गरेर उठ्ने रकमबाटै त्यही प्रतियोगिताहरू सञ्चालन गर्नकै लागि भनेर प्लानिङ त्यसरी गरेका छौँ। मेयर्स कप थियो, वुमेन्स क्रिकेटलाई स्पेसली ललितपुर मेयर्स कपको संरचनालाई हामीले वुमेन्स एउटा एलिट कप भन्ने खालको एउटा प्रतियोगितालाई पनि हामीले भनौँ न कार्यान्वयन गर्ने एउटा प्लानिङ गरेका छौँ। सेप्टेम्बरमा हजुरले हेर्नुभयो भने त्यो वुमेन्स लङ्गो फर्मेट भन्ने एउटा हामीले राखेका छौँ। त्यसमा चाहिँ मेबी त्यो हाम्रो जुन प्रतियोगिता हामीले आयोजना गर्ने अहिले सोचिरहेको छौँ, मेयर कपलाई चाहिँ बजेट छ, त्यो बजेट नभएको होइन, त्यसलाई अलिकति इन्स्टिट्युसनलाइज गर्नको लागि र त्यसलाई अझ कार्यान्वयन गरेर अझ फ्रुटफुल बनाउनको लागि चाहिँ त्यही मेयर कपलाई नै मेबी एउटा लङ्गो फर्मेटको प्रतियोगिता आयोजना गर्ने। त्यो भनेको चाहिँ वुमेन्स पिएम कपबाट छानिएका बेस्ट प्लेयर्सहरू हुन सक्छन्, तिनीहरूलाई 4वटा टिममा डिभाइड गरेर हुनसक्छ या भनौँ न 5वटा या 3वटा टिम बनाएर चाहिँ ट्राइङ्गुलर सिरिज लङ्गो फर्मेटको सिरिजमा चाहिँ त्यो कन्सेप्टमा गर्ने भनेर हामीले प्लान गर्यौँ। बजेट नभएको होइन, तर हामीसँग टाइमै नभएर हामी यसलाई कार्यान्वयन गराउनै सकेनौँ। लास्ट इयर पर्फर्म गरेको टप 4 टिम्सलाई हामीले एउटा भनौँ न एक्स्ट्रा टुर्नामेन्ट लङ्गर डे फर्मेटको कन्सेप्ट हो। मैले अघि भने जस्तै अब नेपाल टिमको प्लेयर्सहरू अहिले क्यालेन्डर हेरेर कुर्यौँ भने कुनै पनि बेला उहाँहरू अभाइलेबलै हुनुहुन्न। किन भन्दाखेरि उहाँहरूको अभाइलेबिलिटी, उहाँहरूको फिटनेस, उहाँहरूको भनौँ न अब Maybe there could be a point where अब नेपाल क्रिकेट सङ्घ अन्तर्गतको सेलेक्सन कमिटी लाग्छ, ओडिआई टिम, T20 टिम्सहरूमा पनि भनौँ न धेरै इन्डिभिजुअल्सहरूको पनि अब इन्भल्भमेन्ट हुन सक्ने अवस्था छ। किन भन्दा स्पेसिफिक फर्मेटलाई स्पेसिफिक प्लेयर्स पाउने भाग राख्नै पर्ने भएको हुँदाखेरि अहिलेलाई अब अन्टिल the world cup एउटा फर्मेटमा हामी अगाडि बढेका छौँ। तर अहिलेको लागि चाहिँ because we want to create a platform for domestic players र अब अहिले खालि 15 जना मात्र या 20 जना मात्र नेपाल टिममा खेल्ने भन्दा पनि ओभरअल अरू प्लेयर्सहरूलाई पनि नेसनल टिम नहुँदाखेरि पनि इन्भल्भ हुने वातावरण सिर्जना गर्नुपर्छ। र यो जय ट्रोफी भनेको चाहिँ अब पुलिस, आर्मी, एपिएफ र लास्ट इयरको फोर्थ टिम बागमती थियो। सो चारवटा टिमले सहभागिता जनाउने भएको हुँदाखेरि चाहिँ यो चारवटा टिमले यसमा सहभागिता जनाउने हो। धेरैले यो पनि इच्छा देखाउनु भएको छ कि मल्टिडे फर्मेट किन नगराउने त क्रिकेट सङ्घले जिल्ला प्रदेश भन्दाखेरि यो क्यालेन्डरै हेर्दाखेरि पनि प्लस क्रिकेट सङ्घकै आर्थिक स्रोत हेर्दाखेरि पनि अहिले नै हामी मल्टिडे फर्मेटमा जान सक्ने अवस्थामा छैनौँ। तर जो टिम्सहरू यसमा भाग लिँदैछन्, वर्ल्ड कप खेल्ने स्क्वाड बाहेकका बाँकी क्वालिफाई भएको प्लेयर्सहरू पुलिस, आर्मी, एपिएफ र बागमतीका प्लेयर्सहरू चाहिँ यो टाइम लाइनमा मात्र उहाँहरूको भनौँ न अभाइलेबिलिटी हुने र यो टाइममा मात्र हामीले यो प्रतियोगिता आयोजना गर्न सक्ने विन्डो भएको हुँदाखेरि अहिलेलाई चाहिँ टिम वर्ल्ड कप खेलिरहेको छ, तर त्यो वर्ल्ड कप खेलिराख्दाखेरि एउटा घरेलु क्रिकेटको संरचना चाहिँ रोकिनु भएन भनेर त्यो पिरियडमा हामी यो प्रतियोगिता आयोजना गर्दैछौँ। अब युएसमा वर्ल्ड कप हुँदाखेरि अलिक अभियसली अलिकति महँगो पनि थियो, हामीले पहल गरेका थियौँ। क्रिकेट सङ्घ अन्तर्गतको अब अहिले सरकारले 90 करोड त स्टेडियमै लगानी गर्नुभएको छ भनौँ न। त्यसैले अब सरकारमा मात्र डिपेन्डेन्ट भएर हामी पैसा मागिराख्नु भन्ने भन्दा नि अहिलेलाई मलाई लाग्छ यो एकदमै टाइट स्केड्युल नेसनल टिमको प्रिपरेसन भएको भएर सरकारबाट बजेट आउँछ भने त ठिकै छ, तर अब हामीले अहिले हेरेको अवस्थामा चाहिँ हामीसँग वर्ल्ड कपसम्म तयारीको लागि we have enough budget. यदि पैसाहरूको लागि हामीले कुनै पत्रचार त गरेका छैनौँ यसपालि, किनकि युएस भएको भएर र तयारी गर्नुपर्ने भएको भएर अलिकति बढी रकम त्यति बेला चाहिएको थियो। अहिलेको लागि हामीलाई आइसिसीबाट पाउने बजेट र क्रिकेट सङ्घसँग भएको बजेटबाट नै T20 world कपसम्मको प्रिपरेसन पुग्छ भन्ने लागेको थियो। यदि अब बनाउनै सकिन्छ भने चाहिँ अहिले हामीले नेपाल सरकारलाई भनौँ रिक्वेस्ट भनेको चाहिँ तल्लो मूलपानी क्रिकेट ग्राउन्ड नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिदिने हो भने मलाई लाग्छ त्यहाँबाट हामी धेरै कुराहरूमा सहजीकरण गरेर र आर्थिक हिसाबले सकेसम्म सरकारमा डिपेन्डेन्ट नहौँ भन्ने अवस्थामा हामी पुग्न कोसिस गर्दैछौँ। सरकारको लगानी भौतिक पूर्वाधारमा होस् र साथै लास्ट इयर सरकारको सहयोगले गर्दा हामीलाई अर्ली प्रिपरेसनमा पनि सहयोग भयो र अहिलेको लागि चाहिँ हामीले कुनै पहल गरेका छैनौँ। सरकारको अहिलेको प्राथमिकता भनेको सायद दसौँ राष्ट्रिय खेलकुद लगायत अरू प्रतियोगिताहरू पनि छन्। वर्ल्ड कपको लागि भनेर चाहिँ हामीले कुनै पत्रचार र पहल गरेका छैनौँ अहिलेसम्म होइन। हाम्रो संरचना अलिकति स्ट्रक्चर गर्नको लागि अझ पनि यसलाई कार्यान्वयन गर्नको लागि अब जिल्ला प्रदेश अन्तर्गतको अहिले पनि हाम्रो धेरै गुनासोहरू छन्, किन भन्दा क्रिकेट सङ्घले जुन बजेट हामीले जिल्ला प्रदेशमा पठाउँछ त्यो अझ पर्याप्त छैन। तर अहिले क्रिकेटमा सेन्ट्रली सबभन्दा बढी खर्च भनेको राष्ट्रिय टिमको तयारी, इभन महिला क्रिकेटलाई पनि योभन्दा यो वर्ष 25देखि 26मा हामीले राम्रो बजेटहरू खर्च गरेका छौँ। त्यसैले अब त्यो सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सहरू भनेको चाहिँ हामीले प्लेयर्सहरूलाई राष्ट्रिय टिमसम्म पुग्ने आधार र आफूलाई चलायमान बनाउने पनि एउटा आधार त क्रिएट गर्नु पऱ्यो। किन भन्दा क्रिकेट खेल्नको लागि अहिले मलाई लाग्छ 15 जना मात्र होइन, अर्को 30, 35, 40, 50 जनाको एउटा भनौँ न समूह, प्लस I'm sure अब एनपिएल लगायत पिएम कपकै संरचना हेर्ने 10वटा टिम छन्। पिएम कपको पर्फर्मेन्सेसहरूको बारेमा क्रिकेट सङ्घले इभ्यालुएट गर्यो कि गरेन भनेर धेरै क्वेसनहरू हामीलाई आएको छ। त्यसैले अहिले नै डेफिनेट तरिकाले यो फर्मेटको यो प्लेयर भन्ने भन्दा पनि हामीले स्पेसिफिक घरेलु प्रतियोगितामा राम्रो खेल्ने खेलाडीहरूलाई तिनीहरूलाई रिवार्ड गर्नै पर्छ। त्यो रिवार्ड गर्ने क्रममा 15, 16, 20 जना, किन कुनै पनि नेसनल टिमको सेटअपमा एउटा एक वर्षमा 20देखि 22 जना बाहेक धेरै फेरबदल हुँदैन। तर अब T20 र 50 ओभर्सको फर्मेटलाई स्पेसिफिक हुँदाखेरि प्लेयर बर्नआउटको पनि कुराहरू हेर्दाखेरि यति टाइट स्केड्युल छ कि प्लेयर्सहरूले पनि आफ्नो फिटनेसदेखि लिएर सबै कुरा ध्यान दिनुपर्ने भएको हुँदा त्यो बाहेक पनि अरू जति पनि राम्रो पर्फर्म गर्ने घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेका खेलाडीहरू छन् तिनीहरूको पर्फर्मेन्स हामी नोट गरिरहेछौँ। त्यो राष्ट्रिय स्तरको प्रतियोगिताहरू, त्यो नेसनल लेभलको प्रतियोगिताहरू, जिल्ला प्रदेशमा आयोजना गरेका प्रतियोगिताहरू, प्राइभेट सेक्टरले आयोजना गरेका प्रतियोगिताहरू, त्यो सबै चेक गरेर चाहिँ एउटा भनौँ न मापदण्ड बनाएर नै हामी प्लेयर्सहरूलाई कन्ट्र्याक्टमा राखेका छौँ। सो कन्ट्र्याक्ट भनेको चाहिँ not just about national टिमको पर्फर्मेन्स कि घरेलु प्रतियोगितामा राम्रो खेलेको खेलाडीहरूलाई पनि हामी उहाँहरूलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गत कन्ट्र्याक्ट सिस्टममा इन्क्लुड गरेका छौँ। एउटा औपचारिक कार्यक्रमको हामी स्केड्युल सार्वजनिक गरिनेछौँ। त्यो सँगसँगै महिला क्रिकेट वुमन्स वर्ल्ड कप qualifier एकदमै महत्त्वपूर्ण प्रतियोगिता छ। वर्ल्ड कप क्वालिफायरमा पहिलोचोटि हाम्रो महिला टिम पनि क्वालिफाई हुनुभएको छ। त्यसलाई पनि साथ सहयोग गरिदिनु हुन सम्पूर्ण मिडियाकर्मीलाई हामी आग्रह गर्छौँ र नेपाल विश्वकप खेलिरहेको अवस्थामा चाहिँ जुन माया नेपाली क्रिकेटलाई यहाँले गर्दै आउनुभएको छ, प्लस धेरैको चासो चाहिँ त्यही अब टेस्ट राष्ट्रसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले यो इन्टरनेसनल सिरिज, बाइलेटरल सिरिज भनेर जुन इन्क्लुड गरेका छौँ, यी सिरिजहरूमध्ये यसपालि एटलिस्ट दुईवटा टेस्ट राष्ट्रसँग चाहिँ हामी खेल्नेछौँ। त्यसको लागि हामीले समन्वय गरिसकेका छौँ र कन्फर्मेसन अफिसियल आउन साथ हामी सार्वजनिक पनि गर्नेछौँ। र आज सबैजना आइदिनु भयो। जसरी नेपाली क्रिकेटलाई यहाँको साथ सहयोग छ, यसको निरन्तरता रहिरहोस् भन्दै सम्पूर्णमा फेरि पनि नयाँ वर्ष 2026को शुभकामना सहित आजको यो प्रेस कन्फरेन्स चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you.